के तपाई पहिलो पटक विदेश जाँदै हुनुहुन्छ? के तपाईले चाहिँ पहिलो पटक अन्तर्वार्ता दिँदै हुनुहुन्छ? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि तपाई चाहिँ पहिलो पटक विदेश जाँदै हुनुहुन्छ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईले कामहरू एप्लाई गरिसक्नु भएको छ, अब तपाईले चाहिँ इन्टरभ्यूको डेट कुरिराख्नु भएको छ भने तपाईहरु चाहिँ इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, तपाईलाई अलिकति इङ्ग्लिस आउँदैन, इङ्ग्लिसमा विक हुनुहुन्छ, कमजोरी हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामी पहिलोपटक विदेश जाँदाखेरि इन्टरभ्यूमा हामीलाई के कस्तो क्वेसनहरू सोधिन्छ, हामीले कसरी सरल तरिकाले एन्सर दिन हामीले सकिन्छ, कुन कुन क्वेसन एन्सरहरू हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, जानेर हामी अन्तर्वार्ता दिन जान हामी पर्ने हुन्छ र हामीले पास गर्न सकिन्छ। आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई बताउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँले चाहिँ पहिलोपटक विदेश जाँदा तपाईँले चाहिँ अन्तर्वार्ता चाहिँ पास गर्नलाई तपाईँलाई चाहिँ यो भिडियोले निकै नै हेल्प गर्नेछ, तपाईँलाई मद्दत पुर्याउनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म वाच गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि, जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ चाहिँ इन्टरभ्यू दिन भनेर इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, रुमभित्र तपाईँहरू चाहिँ प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ हेलो भनेर भनिन्छ। तपाईँले चाहिँ हेलो गुड मर्निङ सर भनेर तपाईँले भन्नुपर्ने हुन्छ। यदि तपाईँ त्यहाँनिर मिसहरू म्यामहरू बसिराख्नु भएको छ भने चाहिँ हेलो गुड मर्निङ म्याम भनेर तपाईँले यसरी चाहिँ सुरुमा तपाईँले ग्रिटिङ गर्नुपर्ने हुन्छ। अथवा दिउँसोको समयमा तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने 12 बजेभन्दा तपाईँले उता चाहिँ होइन, तपाईँले चाहिँ गुड आफ्टरनुन सर भन्नुहोला। 5 बजेभन्दा उता बेलुकाको समयमा तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ, स्टार्ट गर्नुभयो भने तपाईँले चाहिँ गुड इभिनिङ सर भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। गुड इभिनिङ सर भनेर तपाईँले गुड इभिनिङ म्याम भनेर तपाईँले यसरी चाहिँ सम्बोधन गर्नुहोला। त्यसपछि तपाईँलाई चाहिँ होइन what is your name भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको नाम के हो? त्यो नाम त तपाईँको डकुमेन्टमा हुन्छ, उनीहरूलाई थाहा हुन्छ, त्यही पनि तपाईँको नाम चाहिँ उनीहरूले चाहिँ जान्नलाई चाहन्छ तपाईँको मुखबाट। तपाईँले चाहिँ फुल नेम तपाईँको नागरिकतामा जे छ फुल नेम तपाईँले बताउनु पर्ने हुन्छ। My name is Samuel Chemjong Limbu भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। त्यसपछि विदेशको अर्को तपाईँको चाहिँ इन्टरभ्यूको अर्को क्वेसन भनेको तपाईँलाई how are you भनेर तपाईँलाई सुरुमा भन्छ, तपाईँलाई यसरी क्वेसन सोधिन्छ, तपाईँ कस्तो हुनुहुन्छ? तपाईँले चाहिँ I am fine thank you भन्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ प्रति प्रश्न गरेर I am fine thank you and you, म त सन्चै छु अनि तपाईँ चाहिँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर यसरी तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ। अर्को भनेको तपाईँलाई चाहिँ how old are you, तपाईँ कति वर्ष पुग्नुभयो? तपाईँले एज एकदमै नढाँटिकन तपाईँको डकुमेन्टमा जे छ त्यही बताउनु पर्ने हुन्छ। I am 20 years old, I am 30 years old भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको what is your height भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। अब जस्तै तपाईँ फ्याक्ट्री वर्करमा, वेयर हाउस वर्करमा जाँदै हुनुहुन्छ, सेक्युरिटी गार्डको जब इन्टरभ्यूमा तपाईँ होइन तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ हाइट पनि सोधिन्छ। What is your height? तपाईँले चाहिँ my height is 5 feet 5 inch भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। तपाईँको हाइट कति छ त्यो तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। अर्को भनेको what is your weight, सँगसँगै तपाईँको चाहिँ वेट कति हो। तपाईँ सेक्युरिटी गार्डमा तपाईँहरू अलिकति हेभी कामहरूमा जाँदै हुनुहुन्छ भने तपाईँलाई वेट पनि सोधिन्छ। My weight is 59 kg भनेर तपाईँले यसरी बताउनु होला। My weight is 50 kg, मेरो वेट भनेको 50 केजी, 60 केजी, 70 केजी कति हुनुहुन्छ त्यो बताउनु होला। अर्को भनेको तपाईँको चाहिँ वैदेशिक रोजगारको जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ are you married भनेर तपाईँले यसरी सोधिन्छ है त। तपाईँ विवाहित हुनुहुन्छ, are you married or single, तपाईँ एकल हुनुहुन्छ कि विवाहित हुनुहुन्छ? यदि तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भने yes sir I am married, हो सर म चाहिँ म्यारिड हुँ। अथवा तपाईँ एकल हुनुहुन्छ, विवाह गर्नुभएको छैन भने no sir I am single भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। त्यसपछि अर्को भनेको तपाईँको चाहिँ होइन what is your education, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तपाईँको एजुकेसन कति हो, तपाईँको शिक्षा कति हो। What is your academic qualification पनि भनिन्छ। तपाईँको शैक्षिक योग्यता कति हो, तपाईँले चाहिँ जति हो त्यति नै बताउनु पर्ने हुन्छ है त। जस्तै तपाईँले चाहिँ 12 क्लास पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ भने I am 12 passed भनेर तपाईँले यसरी बताउनु होला, मैले 12 क्लास पास गरेको छु हैन। अथवा तपाईँले चाहिँ I am high school graduate person पनि बताउन सक्नुहुन्छ। तपाईँले I am high school graduate person. मैले चाहिँ हाई स्कुल भनेको तपाईँको चाहिँ 12 नै हो, तपाईँको चाहिँ I am high school graduate person भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँको चाहिँ 10 मात्र पढ्नु भएको छ, सेकेन्डरी लेभल मात्र पढ्नु भएको छ भने तपाईँले I am 10 pass बताइदिनु होला। 10 भन्दा मुनि पढ्नु भएको छ भने I am 8 pass, I am 7 pass कति पढ्नु भएको छ त्यसरी तपाईँले चाहिँ आफ्नो एजुकेसन क्वालिफिकेसन तपाईँले यसरी चाहिँ बताउन सक्नुहुने भयो। त्यसै गरी तपाईँलाई चाहिँ अर्को प्रश्न भनेको वैदेशिक रोजगारको अन्तर्वार्तामा तपाईँलाई चाहिँ मिस्टर सामुएल, तपाईँको नाम के हो? Mister Samuel, Mister Ram, Mister Sam, what are you doing right now in Nepal? नेपालमा तपाईँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ? What are you doing right now in Nepal? नेपालमा तपाईँ के गर्दै हुनुहुन्छ अहिले? जस्तै तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ भने चाहिँ right now I am working as a warehouse worker in Manokamana factory in Kathmandu, Nepal. अहिले म मनोकामना फ्याक्ट्रीमा नेपालमा चाहिँ वेयर हाउस वर्करमा म चाहिँ कार्यरत छु, यानि कि वेयर हाउस वर्करमा म चाहिँ काम गर्दैछु। Right now I am working as a cleaner in Manokamana factory in Kathmandu, Nepal. जेमा काम गर्दै हुनुहुन्छ त्यही तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ है, तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँलाई चाहिँ do you have any experience भनेर पनि तपाईँले यसरी क्वेसन 100% सोधिन्छ। यो चाहिँ तपाईँसँग कुनै पनि कामको अनुभव छ? What is your job experience? Tell me about your job experience. Do you have any job experience related to this job? जस्तै तपाईँ चाहिँ कुकमा जाँदै हुनुहुन्छ भने होइन, तपाईँलाई चाहिँ do you have any experience related to this job, तपाईँले कुकको रूपमा तपाईँलाई कुनै पनि कामको अनुभव छ त भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। जस्तै तपाईँले यसरी बताउनु पर्ने हुन्छ, I have 3 years of work experience as a store keeper in Royal STN company in Qatar भनेर तपाईँले यसरी बताइदिनु होला। मसँग 3 वर्षको स्टोर किपरको कामको अनुभव छ, कहाँ, कुन कम्पनीमा, कुन ठाउँमा, त्यो पनि तपाईँले बताउन नभुल्नु होला है। Royal STN company in Qatar भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। कुन company, which company, which country अथवा how did you होइन वर्क, यी कुराहरूलाई तपाईँले चाहिँ समावेश गरेर आफ्नो कामको अनुभव बताउनु पर्ने हुन्छ होइन। Yes, I have 3 years of work experience as a store keeper in Royal STN company in Qatar भनेर तपाईँले यसरी बताउनु होला। अब तपाईँको के छ त, कुकको काम हुनसक्छ होइन, ड्राइभरको काम हुनसक्छ, तपाईँको प्लम्बरको काम हुनसक्छ, नर्सिङ हुनसक्छ, जेसुकै हुनसक्छ। यदि छैन भने तपाईँले चाहिँ छैन भनेर भन्नुभन्दा पनि तपाईँले चाहिँ ट्रेनिङहरू लिनुभएको छ भने सिटिभिटीको काम तपाईँले चाहिँ होइन सिटिभिटी पढ्नुभएको छ, विभिन्न ट्रेनिङहरू तालिमहरू लिनुभएको छ भने ती कुराहरू तपाईँले बताउँदाखेरि एकदमै बेस्ट हुन्छ। जस्तै I have done a 6 month barista training from Himalayan Java in Kathmandu, Nepal. 6 महिनाको बारिस्टाको ट्रेनिङ लिएको छु, कहाँबाट? हिमालयन जाभा, कुन ठाउँमा? काठमाडौँ नेपालमा। अथवा I have done a 6 month diploma computer course in Sahara Institute in Kathmandu, Nepal. 6 महिनाको मैले चाहिँ बेसिक डिप्लोमा कोर्स लिएको छु कम्प्युटरको भनेर तपाईँले यसरी आफ्नो एक्सपिरियन्स छैन भने ट्रेनिङ पनि भन्दाखेरि तपाईँको बेस्ट हुन्छ। अर्को भनेको तपाईँको चाहिँ विदेश जाँदाखेरि तपाईँले चाहिँ जान्नै पर्ने क्वेसनको एन्सर भनेको what was the exact duties in that factory. जस्तै फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ भने फ्याक्ट्रीमा गइसकेपछि काम र दायित्वहरू, कर्तव्यहरू के के हो त्यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ नि त होइन। त्यो कुरा तपाईँले चाहिँ बुझेर जानु होला। क्लिनरमा जाँदै हुनुहुन्छ भने क्लिनरको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू, ड्युटिजहरू के हो त्यो कुरा गुगलमा हेरेर च्याट जिपिटीलाई हुन्छ कि केलाई हुन्छ तपाईँले हेरेर लेखेर पढेर जानु होला। जस्तै यहाँनिर मैले फ्याक्ट्रीको भन्दैछु, what was the exact duties in that factory अथवा what are the duties and responsibilities of cleaner, यसरी तपाईँलाई क्वेसन सोधिन्छ। तपाईँले यसरी बताइदिनु होला सरल तरिकाले। The exact duties in the factory was packaging, storing, labelling, scanning, loading, unloading, machine operator, forklift operator etc भनेर तपाईँले यसरी फ्याक्ट्री वर्करको तपाईँले रोल्स एन्ड रेस्पोन्सिबिलिटिज भनिदिनु होला। लोड गर्ने, अनलोड गर्ने, प्याकेजिङ गर्ने, स्टोरिङ गर्ने, लेबलिङ गर्ने होइन। The exact duties in the factory was packaging, storing, labelling, scanning, loading, unloading, machine operator, forklift operator भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको चाहिँ can you drive forklift भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ चाहिँ वेयर हाउसमा फ्याक्ट्री वर्करमा जानुभएको छ भने फोर्कलिफ्ट चलाउन आउँछ त तपाईँलाई? तपाईँले यस सर भन्दा पनि हुन्छ। तपाईँलाई Yes, I can drive forklift भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। तपाईँको कतिपय अवस्थामा ट्रेनिङ पनि गर्नु तपाईँलाई दिइन्छ वेयर हाउस वर्करमा जाने बेलामा। अर्को भनेको चाहिँ do you have license of forklift, फोर्कलिफ्टको तपाईँलाई चाहिँ लाइसेन्स छ कि छैन भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। छ भने यस सर भन्नुहोला, छैन भने नो सर भनिदिनु होला। अब यो फोर्कलिफ्टको मात्र तपाईँलाई चाहिँ लाइसेन्स होइन, तपाईँलाई लाइट ड्राइभरमा जाँदै हुनुहुन्छ भने लाइट ड्राइभरको लाइसेन्स छ कि छैन, हेभी ड्राइभरको लाइसेन्स छ कि छैन, तपाईँलाई यसरी पनि सोधिन्छ है। अर्को भनेको तपाईँलाई चाहिँ अर्को क्वेसन तपाईँलाई चाहिँ सोधिने भनेको चाहिँ why did you leave there भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। पहिला तपाईँले गरिराख्नु भएको काम चाहिँ तपाईँले किन छोड्नुभयो? Why did you leave your last job अथवा why did you leave there, किन छोड्नुभयो? ड्यु टु कोभिड-19, कोभिड-19ले गर्दाखेरि पनि हुनसक्छ। Due to finish contract date, contract date होइन सकेर पनि हुनसक्छ। तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँलाई चाहिँ what was your working schedule अथवा सेड्युल पनि भनिन्छ। What was your working schedule अथवा what was your working time, काम गर्ने टाइम के हो, दिनमा कति घन्टा, कहिलेबाट कहिलेसम्म काम गर्नुपर्छ, त्यो तपाईँको अफर लेटरमा हुन्छ अथवा कन्ट्र्याक्ट पेपरमा हुन्छ, तपाईँले हेर्नुपर्ने हुन्छ। My working time was 7 AM to 7 PM भनिदिनु होला। बिहान बेलुका 7 बजीदेखि बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म तपाईँको कति हो त्यही अनुसार तपाईँले भन्नुहोला। Which post you apply now, केमा काम अप्लाई गर्नुभएको छ त अहिलेको समयमा होइन? तपाईँले चाहिँ I am applying now for warehouse worker अथवा I am applying now for cleaner, अहिले मैले क्लिनरको रूपमा अथवा वेयर हाउस वर्करको रूपमा काम एप्लाई गरिरहेको छु होइन। अब अर्को भनेको तपाईँलाई चाहिँ can you work 10 hours a day अथवा can you work 10 hours a per day, दिनमा 10 घन्टा काम गर्न सक्नुहुन्छ। Can you work 8 hour per day, yes sir भन्नुपर्ने हुन्छ अथवा होइन तपाईँले चाहिँ yes I can do sir भनेर तपाईँले यसरी बताउँदाखेरि हुन्छ होइन, यस सर भनेर तपाईँले यसरी बताउँदाखेरि हुन्छ। अथवा दिनमा 8 घन्टा 10 घन्टा काम होइन, तर तपाईँ टिममा काम गर्न सक्नुहुन्छ कि हुँदैन, can you work with a team भनेर पनि तपाईँलाई यसरी क्वेसन सोधिन्छ। यसमा पनि मैले हो I can efficiently work with a team, म स्फूर्त साथ टिममा टोलीको रूपमा म काम गर्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको तपाईँलाई चाहिँ can you lift 20 to 50 kg, 20 केजीदेखि 50 केजीसम्म उचाल्न सक्नुहुन्छ। वेयर हाउस वर्करमा त उचाल्नु पर्ने हुन्छ तपाईँले होइन, यस सर यस म्याडम भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अब अर्को भनेको लास्ट तपाईँलाई म दिन्छु, why do want to come in Croatia, क्रोसियामा तपाईँ किन आउन चाहनुहुन्छ? जस्तै क्रोसियाको लागि तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने, कतारको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने why do come in Qatar, why do come in Croatia? To support my family and fulfill my needs, Croatia is the best country for me. परिवारलाई सपोर्ट गर्न, आफ्नो इच्छा चाहनाहरूलाई पुरा गर्न र Croatia is the best country for me, Qatar Croatia चाहिँ मेरो लागि एकदम राम्रो देश हो भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। यही नै रहेको थियो वैदेशिक रोजगारको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। अरू पनि थुप्रै छ है तपाईँको चाहिँ होइन, मेडिकल फिट हो कि होइन, आज तपाईँहरू सेलेक्ट हुनुभयो भने तपाईँले के गर्नुहुन्छ होइन, धेरै क्वेसनहरू छ। मैले सबै भिडियोहरू बनाइसकेको छु च्यानलमा, एक एक गरेर तपाईँले हेर्नुभयो भने तपाईँले 100% इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।